नमस्ते अनि स्वागत छ कार्यक्रम किड्स क्लबमा। कार्यक्रम किड्स क्लब हरेक हप्ताको आइतबार 7:30 बजे प्रसारण हुने गर्दछ। यसैबीचमा आज हामीसँग उपस्थित भइसक्नु भएको छ दुईजना ससाना भाइ बहिनीहरू उपस्थित भइसक्नु भएको छ र आज हामी उहाँहरूसँग रमाइलो रमाइलो कुराकानी गर्नुका साथसाथै गेमहरू पनि खेल्नेछौँ भन्दै उहाँहरूलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरहरूलाई किड्स क्लबमा।
नमस्ते।
Thank you.
हजुरहरूले किड्स क्लब हेर्नुहुन्थ्यो है? आज त हजुरहरू यहाँ उपस्थित भइसक्नु भएको छ, कस्तो लागिरहेको छ हजुरहरूलाई?
राम्रो लागिरहेछ।
पहिला हजुरले हेर्दा चाहिँ कस्तो लाग्थ्यो अनि यहाँ आएर चाहिँ हजुरहरू यसरी उपस्थित हुँदाखेरि चाहिँ कस्तो लागिरहेको छ?
यहाँ राम्रो लागिरहेछ।
मोबाइलमा हेर्दा चाहिँ कस्तो लाग्थ्यो? अघि हजुरले भन्नुहुन्थ्यो नि
मोबाइलमा हेर्दा पनि राम्रो लाग्थ्यो।
राम्रो लाग्थ्यो हजुरलाई?
मलाई पनि मोबाइलमा हेर्दा राम्रो लाग्थ्यो।
राम्रो लाग्थ्यो। अनि अहिले हजुरहरू यहाँ आउँदा चाहिँ डर लागेको छ कि छैन?
छैन,
छैन है, डराउनु पनि हुँदैन है। हाम्रो किड्स क्लबमा चाहिँ के के हुन्छ हजुरहरूलाई थाहा छ कि छैन?
थाहा छ।
थाहा छ, के के हुन्छ भनिदिनुहोस् न।
फर्स्टमा who am I, अनि ask me, spelling test, अनि वाट्स my talent, अनि त्यस पछाडि
Who am I? अनि ask me, अनि Plinkesh, अनि talent, अनि
हजुरहरूलाई जे हो सबै थाहा रहेछ, हेर्नु पनि भएको रहेछ। अनि हजुरहरूलाई चाहिँ किड्स क्लबमा जान चाहिँ कसले भन्नुभयो कि हजुरहरू आफै जाने भन्नुभयो कि कसरी चाहिँ आउनुभयो?
उसको मम्मीलाई भन्नुभयो अब किड्स क्लब जाने कहिले भनेर भन्नुभयो। अनि त्यस पछाडि अस्ति न पनि जाने भनेको थिएँ, अस्ति न भएन, त्यही भएर आज भयो।
ए हजुरको मामुले चाहिँ भन्नुभएको थियो? मामुले भनिसकेपछि चाहिँ हजुरहरूले किड्स क्लब हेर्नुभएको हो?
मामुले भन्नुभयो अनि मामुले हेर किड्स क्लब भनेर देखाइदिनु भयो अनि यसको मम्मीलाई पनि हालिदिनु भयो यस्तो हुन्छ किड्स क्लबमा भनेर।
ए उसको मामुलाई, उहाँको मामुलाई पनि भनिदिनु भयो। त्यसपछि चाहिँ दुवैजनालाई थाहा भएर अनि आज चाहिँ आइसक्नु भएको छ। अब हाम्रो कुन कुन राउन्ड हुन्छ भन्ने त हजुरहरूलाई थाहा भइसकेको छ। हामी चाहिँ जाँदैछौँ, उता हेर्नुहोस् त, Who am I?
Am I?
यसमा चाहिँ के गर्नुपर्छ हजुरहरूले?
आफ्नो इन्ट्रोडक्सन दिनुपर्छ।
रेडी हुनुहुन्छ हजुरहरू? फर्स्टमा कोबाट इन्ट्रोडक्सन गर्ने? ल हजुरले स्टार्ट गर्नुहोस्।
Hello everyone, my name is Mahira Karki. I am 8 years old. I study in class 2. I live in New Baneshwar. My school's name is Parijat Vidyapunja Secondary School. My father name is Vinay Karki. My mother name is Meera Basnet. I want to be a doctor. Thank you.
Wow, ल हजुरको turn.
Hello everyone, my name is Sonika Basnet. I study in grade 3. My school name is Dikshanta Public School and my father name is Santosh Basnet. My mother name is Banta Basnet. I am 8 years old. I live in Mulpani. Thank you.
हजुरहरू चाहिँ छुट्टै छुट्टै स्कुलमा पनि पढ्ने हुनुहुँदो रहेछ होइन? हजुरहरूको भेट चाहिँ कसरी भयो?
हाम्रो चाहिँ आज म उसको घरबाटै यहाँ किड्स क्लबमा हो, त्यही भएर आज हाम्रो भेट भयो।
ए आज भेट भयो। अघि पछि चाहिँ हजुरहरूको चिनजान कसरी भयो?
अब हामी सानो बेला त हामीलाई थाहा थिएन, अब अनि हामी
अघि पछि चाहिँ हाम्रो सानो बेला हामीलाई थाहा थिएन,
फर्स्टमा सोनिकाले भन्नुहोस् है त।
अलिक ठुलो।
सानो बेला हामीलाई थाहा थिएन। अनि त्यस पछाडि म गाउँ जान्थेँ। सानो बेलामा मलाई आमाले गाउँमै राख्नु भएको थियो अनि स्कुल जाने बेलामा मात्र हाल्ने बेलामा यहाँ ल्याउनु भयो। अनि त्यस पछाडि ऊ पनि गाउँमै थियो सानोमा, कहिलेकाहीँ गाउँ जान्थ्यो। अनि त्यस पछाडि हाम्रो दसैँमा त्यस्तोमा भेट भयो अनि हामीले सिस्टर सिस्टर।
ए हजुरको चाहिँ सिस्टर सिस्टर, हजुरहरू चाहिँ दिदी बहिनी हुनुहुन्छ। हजुरको गाउँ चाहिँ कहाँ हो नि? सोनिकाको गाउँ कहाँ हो?
सोलुखुम्बु।
अनि माहिराको चाहिँ गाउँ कहाँ हो?
रामेछाप।
रामेछाप। रामेछाप र सोलुखुम्बुको चाहिँ आज दुईजनाको भेट भएको छ होइन? पहिले चाहिँ कति टाइम भेट हुन्थ्यो? अनि हजुरले गाउँको आमा भन्नुभयो, छुट्टै छुट्टै हुनुहुँदो रहेछ। अनि गाउँमा चाहिँ कसरी भेट हुन्थ्यो हजुरहरूको?
गाउँमा चाहिँ हामी कहिलेकाहीँ म उसको घरमा जान्थेँ नि त दिदीलाई मैले पहिल्यैदेखि चिनाएको थिएँ। अनि त्यस पछाडि उसको सानीलाई मैले चिनाएको थिएँ। अनि त्यस पछाडि उसको घरमा जान्थेँ अनि ऊ पनि आएको थियो अनि उसँग हामी खेल्दा खेल्दा हामी त्यस
गाउँमा चाहिँ खेल्दा खेल्दा साथी पनि हुनुभयो हजुरहरू। अनि माहिरा चाहिँ कति टाइम हजुर उता गाउँमा रामेछापबाट चाहिँ सोलुखुम्बु किन जानुहुन्थ्यो?
अब दसैँ मनाउन पनि जानुपर्छ नि त गाउँमा त, माउला पनि जानुपर्छ। अनि तिहारमा अब मेरो मामाहरू पनि उतै होइसिन्थ्यो, सोलुमै बसिन्थ्यो। अनि तिहारमा हामी सबैजना उतै जान्थ्यौँ अनि दसैँ तिहार मनाउन।
मामा घरमा चाहिँ जाने टाइममा मामा घरको ओल्लो घर पल्लो घर चाहिँ हजुरको सोनिकाको घर र मामा घर चाहिँ नजिक नजिकै पर्छ हो हजुरहरूको?
अब हाम्रो यताबाट उता जाने हुँदैन, बिचमा यत्रो बारी थियो अनि त्यहीँबाट हामी यताउता हिँड्ने हिँड्दै गर्थ्यौँ क्या, अनि खेल्थ्यौँ ओर्थ्यौँ, हो त्यस्तै गरी हाम्रो भेट भयो।
गाउँमा चाहिँ के के खेल्नुहुन्थ्यो हजुरहरू दुईजना मिलेर?
त्यही लुकामारी खेल्थ्यौँ, घर बनाउँथ्यौँ ढुङ्गाले, हो त्यस्तै खेल्थ्यौँ।
हामी लुकामारीहरू
लुकामारी पनि खेल्नुभयो। कतिजना मिलेर खेल्नुहुन्थ्यो?
त्यहाँ त कतिजना हेसिन्थ्यो, अब हामीसँग ठुलो ठुलो मान्छे पनि खेलिसिन्थ्यो कहिलेकाहीँ, अनि त्यसै गरेर खेल्थ्यौँ।
हामी चारजना थियौँ। कहिलेकाहीँ चाहिँ हामी चारजना मात्रै खेल्थ्यौँ।
चारजना मात्र खेल्नुहुन्थ्यो। अनि सोनिका चाहिँ होइन अहिले त काठमाडौँमा हुनुहुन्छ, सोलुखुम्बु चाहिँ कहिले कहिले जानुहुन्छ?
दसैँमा त्यस्तै, दसैँ दिवालीमा त्यस्तै जान्छु।
दसैँमा देवालीमा जानुहुन्छ। हाम्रो अझ कुराकानी त धेरै नै बाँकी नै छ होइन, योभन्दा अर्को राउन्ड चाहिँ कुन चाहिँ रहेको छ हजुरहरूलाई थाहा छ?
एक्समी।
ल हामी जाँदैछौँ, उता हेर्नुहोस् त। आक्समी। हामी चाहिँ अघि हामीले गरेको कुराकानीलाई नै निरन्तरता दिँदै अगाडि बढ्नेछौँ है हजुरहरू। अनि अहिले अघि भन्नुभयो होइन, दुवैजनाले चाहिँ डाक्टर बन्ने भनेर पनि भन्नुभयो। डाक्टर नै चाहिँ किन बन्ने, सोनिका किन बन्ने?
ठुलो भएपछि मामुहरू बिरामी भयो भने मामुहरूलाई उपचार पनि गर्नुहुन्छ, त्यसैले म डाक्टर बन्ने।
त्यही भएर मामुहरूको उपचार गर्नकै लागि चाहिँ डाक्टर बन्ने, अरूहरूलाई चाहिँ उपचार नगर्ने?
गर्ने, अरूलाई पनि गर्ने।
गर्ने? माहिरा,
अब हामी ठुलो भएपछि पनि मम्मी बाबालाई पनि उपचार गर्नुहुन्छ, अनि त्यसपछि अरू मान्छेलाई, बिरामीहरूलाई सबैलाई उपचार गर्नुहुन्छ, अनि त्यही भएर डाक्टर बन्ने।
अनि हजुरहरूलाई चाहिँ होइन डाक्टर बन्नको लागि चाहिँ मामु बाबाले भन्नुभएको कि होइन हामी चाहिँ डाक्टरै बन्नुपर्छ भनेर हजुरहरू आफैले चाहिँ डाक्टर बन्छु भन्ने सोच्नु भएको छ?
मेरो त अब दसैँमा बुबा आमाले ठुलो भएपछि डाक्टर बन्नु, हामी बिरामी भएपछि उपचार गर्नु हामीलाई भनेर मैले डाक्टर बन्न आँटेँ।
दसैँमा टिका लगाउँदा आशीर्वाद दिनुभएको हो? के के भन्नुहुन्छ अरू भनिदिनुहोस् न, आशीर्वाद चाहिँ अरू के के दिनुहुन्छ?
त्यही भनिसिन्छ, अब ठुलो हुनु, ठुलो मान्छे बन्नुपर्छ, पढ्नु धेरै भनिसिन्छ।
ए अनि पढ्न चाहिँ कति पढ्नुहुन्छ माहिराले?
धेरै पढेछु।
धेरै पढ्नुहुन्छ। अनि सोनिकाले चाहिँ डाक्टर किन बन्नुभएको? हजुरको चाहिँ आशीर्वाद दिएर हो कि मामुले चाहिँ बन्नुपर्छ मात्र भन्नुभएको?
होइन, गाउँमा पनि आशीर्वाद पनि दिनुहुन्छ ठुलो भएर डाक्टर बन्नु भनेर, अनि मामु बाबाले पनि ठुलो भएपछि डाक्टर बन्नुपर्छ भन्नुहुन्छ।
अनि डाक्टर बाहेक चाहिँ अरू बन्नु पर्यो भने चाहिँ के बन्नुहुन्छ माहिरा?
आर्मी बन्छु।
आर्मी बन्नुहुन्छ? आर्मी चाहिँ किन बन्ने?
आर्मी बन्यो भने पनि, आर्मी बनेपछि पनि डक्टरहरूको जस्तै काम गर्न मिल्दो रहेछ, अनि त्यही भएर बन्ने।
ए आर्मी बन्यो भने पनि डाक्टरहरू जस्तै काम पनि गर्न, त्यसको चाहिँ सेक्टर पनि आर्मीको पनि सेक्टर सेक्टर हुन्छ, त्यहाँभित्र पनि आर्मी बनेर डाक्टर नै बन्ने सोच हुनुहुन्छ। अनि हजुरको चाहिँ के छ सोनिकाको चाहिँ?
Drawing teacher.
Drawing teacher. किन ड्रोइङ टिचर बन्न मन लाग्यो हजुरलाई?
अरू बच्चाहरूलाई ड्रइङ आउँदैन, ड्रइङ सिकाउँछ, अनि बच्चाहरूलाई पनि ड्रइङ आउँछ, त्यही भएर।
ड्रोइङ पनि टिचर बन्न पनि मन छ हजुरलाई। अब डाक्टर बन्न र ड्रोइङ मध्ये चुज गर्नु पर्यो भने चाहिँ पहिला चाहिँ के चुज गर्नुहुन्छ?
म डाक्टरै चुज गर्छ।
डाक्टर नै चुज गर्नुहुन्छ। अनि हजुरहरूको होइन स्कुल पनि फरक फरक रहेछ, हजुरको स्कुलमा चाहिँ कस्तो कस्तो क्रियाकलापहरू होइन प्रोग्रामहरू कस्तो कस्तो हुन्छ?
डान्स कम्पिटिसन हुन्छ, सिङ्गिङ कम्पिटिसन हुन्छ, योगा कम्पिटिसन हुन्छ, अनि त्यस पछाडि त्यस्तै ड्रइङहरू एन्ड राइटिङ कम्पिटिसनहरू हुन्छ।
हजुरको अनि योगा कम्पिटिसन पनि हुन्छ, हजुरले योगा चाहिँ गर्नुहुन्छ कि हुन्न?
योगा गर्छु, तर अस्ति न योगामा चाहिँ मेरो नाम आएन, अरू सबैको पनि आएन, कोही कोहीको मात्र आयो।
किन आएन? छुटेको हो?
होइन, मैले धेरैमा भाग लिइसकेको थिएँ त्यतिखेर, अनि धेरै भयो, त्यही भएर मलाई योगा आउँथ्यो तर मैले नाम लेखाइनँ, धेरै भयो भनेर।
ए धेरै उसमा प्रोग्रामहरूमा चाहिँ एटेन्ड गर्नुभएको हुनाले?
त्यो प्यारेन्ट्स डेमा योगा, सिङ्गिङ थियो, डान्स थियो हाम्रै क्लासको सबैको। सिङ्गिङमा चाहिँ मैले भाग लिएको थिएँ, अनि त्यस पछाडि सिङ्गिङमा पनि भयो, डान्समा पनि भयो, योगामा पनि भयो भनेर धेरै नलिने भनेर त्यही भएर।
ए सबैमा ट्यालेन्ट चाहिँ हुनुहुन्छ है हजुर।
अनि माहिरा चाहिँ स्कुलमा, माहिराको स्कुलमा चाहिँ कस्तो कस्तो क्रियाकलापहरू हुन्छ?
हाम्रोमा अब स्पोर्ट्स डे पनि हुन्छ, प्यारेन्ट्स डे पनि हुन्छ, अनि ह्यान्ड राइटिङ कम्पिटिसनहरू, डान्स कम्पिटिसन, त्यस्तै के के हुन्छ।
हजुरले चाहिँ कुन कुन प्रोग्रामहरूमा चाहिँ एटेन्ड गर्नुहुन्छ?
मैले चाहिँ के अरे त्यो डान्समा त मैले कहिले पनि ल्याएको छैन। प्यारेन्ट्स डेमा पनि अब मिसले नै नचाइसिन्छ उयसिन्छ, अनि स्पोर्ट्स डेमा हो त्यसो के केमा लिन्छु।
ए लिनुहुन्छ लिन चाहिँ। अनि हजुरहरूलाई चाहिँ होइन बुकहरू पढ्न चाहिँ कतिको मन लाग्छ?
मलाई स्टोरी बुकहरू पढ्न धेरै मन लाग्छ।
माहिरालाई?
मलाई नि त्यही हो।
दुवैजनालाई सेम नै? स्टोरी पनि भन्न आउँछ हजुरहरूलाई?
आउँछ।
आउँछ। आज स्टोरी पनि सुनाइदिनुहुन्छ? फर्स्टमा चाहिँ कसले सुनाउने, सोनिकाले? ल सोनिकाले कस्तो खालको स्टोरी छ, कुन चाहिँ टाइटलमा भन्नुहुन्छ स्टोरी?
तीन साना सुँगुरको बारेमा।
तीन साना सुँगुरको बारेमा भन्नुहुन्छ, ल सुनाइदिनुहोस् न।
एका देशमा तीन साना सुँगुर र उसको एउटा आमा थिइन्। अनि उसकी आमाले एक दिन भनिन्, म अब तिमीहरूलाई पाल्न सक्दिनँ, तिमीहरू आफ्नो आफ्नो घर खोजेर बस भनिन्। अनि त्यस पछाडि तीन साना सुँगुरले सबैजनाले आफ्नो झोलामा लुगाहरू हालेर घर खोज्न गए। तिनीहरू एउटा चौरको बिचमा तिनैजनाले फरक फरक ठाउँमा घर बनाए। अनि त्यस पछाडि एउटा सुँगुरले चाहिँ गएर दाउरीसँग गएर दाउराहरू लियो। अनि त्यस पछाडि उसले दाउराको घर बनाउने सोच्यो। अनि त्यस पछाडि अर्को सुँगुरले चाहिँ अनि पराल लियो, परालबाट घर बनाउँछु भन्यो। अनि अर्को सानो सुँगुरले चाहिँ भन्यो, अब म बलियो घर बनाउँछु, म इँटाको घर बनाउँछु भनेर इँटा किन्न गयो। अनि सबैजनाले अर्को फर्स्टमा दाउरा किनेकोले चाहिँ एक हप्ता जतिमा दिउँसोभरिमा बनायो घर। अनि त्यस पछाडि अर्कोले पनि बनायो। अनि त्यस पछाडि सानो सुँगुरले चाहिँ ढिला भयो सानो सुँगुरलाई, त्यही भएर सानो सुँगुरले त्यही पनि घर बनायो। अनि उसका दाजुहरूले उसलाई जिस्काइरहेको थिए, तिमी जति बलियो घर बनाउँछौ तर तिम्रो घर रहँदैन भन्यो। अनि एक दिन उसले पनि घर बनाइसक्यो। अनि सबैजना घरमा आराम गर्न गए। अनि त्यस पछाडि एक दिन एउटा घर ब्वाँसो आयो। अनि ब्वाँसोले एउटा फर्स्टको दाउरावालाको घर उडाइदियो। अनि अर्कोमा गयो अनि ढङढङ गर्यो, सानो सुँगुर ढोका खोल ढोका खोल भन्यो। अनि त्यस पछाडि अनि उसले ढोका खोलेन अनि उसको पनि घर उडाइदियो। अनि सबैजना सानो सुँगुरको घरमा गएर बसे। अनि सानो सुँगुरकोमा पनि गएर ढोका खोल सानो सुँगुर ढोका खोल भन्यो, तर उसले ढोका खोलेन। अनि उसले मुखभरि हावा लिएर उसको घर पनि उडाउन लाग्यो, तर उसले जति कोसिस गरे पनि त्यो घर उडेन। अनि लास्टमा उसले अनि त्यो ढोकालाई लात्तीले हान्यो। अनि जति पनि त्यो उसले गर्दा सकेन। अनि त्यस पछाडि माथि त्यो घरको आगो बाल्दा धुवा जाने ठाउँबाट ऊ त्यहाँबाट मुनि झऱ्यो। अनि त्यस पछाडि आगो बाल्ने ठाउँमा गएर त्यहाँ झऱ्यो। अनि त्यस पछाडि भित्र जान्छु भनेर त्यहाँ गयो। अनि त्यस पछाडि त्यहाँ उनीहरूले आगो बालिदिइसकेका थिए, त्यही भएर ऊ त्यहीँ मऱ्यो।
ए तर सानो सुँगुरको घर चाहिँ बलियो रहेछ भन्ने चाहिँ हामीले यो कथाबाट पनि थाहा पाउन चाहिँ सक्छौँ होइन? अब माहिराको स्टोरी सुनौँ न त।
म कछुवाको र खरायोको सुनाउँछु।
ल फास्ट सुनाउनु।
होइन, एक दिन नि खरायोले कछुवालाई भन्यो, तिमी के मसँग रेस खेल्छौ भन्यो। उसले ल म खेल्छु भन्यो। अब खरायो चाहिँ बेसकन भाग्न सक्ने थियो, कछुवा बिस्तारै भाग्थ्यो, बिस्तारै अब टुकटुक मात्रै हिँड्थ्यो। अनि खरायो चाहिँ एकदम बेसकन कुद्दै थियो, अनि कछुवा चाहिँ बिस्तारै बिस्तारै आइरहेको थियो। अनि खरायोलाई थकाइ लाग्यो अरे। अनि ऊ एउटा रुखमा गएर यसो हेऱ्यो, अनि ऊ त अझै आउनै बाँकी छ, म त्यति बेलासम्म सुतेर बस्छु भन्यो। अनि सुत्यो। अनि कछुवा चाहिँ बिस्तारै बिस्तारै आउँदै थियो, अनि खरायो भएको ठाउँमा आइपुग्यो। अनि कछुवाले उसलाई नहेरिकन बिस्तारै सुटुक्क लाएर भाग्यो। अनि त्यसपछि सबै जनावरहरू चाहिँ कराउन थाल्यो, अब यसले रेस जित्छ भनेर। अनि त्यही बेलामा खरायो उठिहाल्यो, अनि ऊ एकदम बेसकन भाग्न थाल्यो। अनि त्यति बेलामै कछुवाले चाहिँ रेस जितिसकेको थियो।
हामीले यहाँबाट चाहिँ के सिक्न सक्छौँ?
अरूसँग
अरूलाई कसैले त्यस्तो च्यालेन्ज दिनु हुँदैन, ऊ लोसे छ भनेर त्यस्तो च्यालेन्ज दिनु हुँदैन भन्ने।
जुन हजुरहरूको दुईटा सेगमेन्ट त सकिसकेको छ होइन, यसपछिको हाम्रो कुन चाहिँ सेगमेन्ट छ थाहा छ हजुरहरूलाई?
थाहा छ।
ल हामी जाँदैछौँ उता हेर्नुहोस् त,
What my talent?
What's my talent. यसमा चाहिँ के के गर्नुहुन्छ त, आफ्नो ट्यालेन्ट के देखाउनुहुन्छ हजुरहरूले?
त्यो हजुर एउटा केही सोधिसिन्छ,
यसमा चाहिँ हामीले आफ्नो ट्यालेन्ट देखाउँछौँ होइन। हजुरहरूले चाहिँ अघि ड्रइङ पनि गर्ने अनि सोनिकाले चाहिँ सिङ्गिङ पनि गर्ने भन्नुभएको छ है। ल हजुरहरू ड्रइङ गर्नको लागि चाहिँ एउटा एउटा पेपर लिनुहोस् त, यो बुकमाथि राख्नुहोस् ल हजुरहरूले। ल लिनुहोस् त। हजुरहरूले चाहिँ के को पिक्चर बनाउनुहुन्छ?
म हाउसको बनाउँछु।
सोनिकाले?
मनी हाउसको बनाऊ।
दुवैजनाले हाउसकै बनाउनुहुन्छ। कसको राम्रो है त? दुवैजनाले बनाइसक्नु भएको हो?
हो
कस्तो राम्रो पिक्चर बनाउनु भएको है। आफ्नो आफ्नो घर बनाउनु भएको हो हजुरले होइन?
होइन,
थोरै मलाई पिक्चर देखाएर बताइदिनुहोस् न अलिकति घरको बारेमा। सोनिकाले बताउनुहुन्छ अनि माहिराले है त।
घर छ अनि त्यस पछाडि यहाँ तल बाटो छ अनि यहाँ सराउन्डिङहरू फोहोर नहोस् भनेर घाँसहरूमा फ्लावरहरू पनि राखेको छ अनि गार्डन जस्तै।
गार्डन हो,
अनि यहाँ ट्री छ अनि चराहरू उडिरह माथि आकाशमा।
कस्तो राम्रो बनाउनु भएको है। अझ धेरै राम्रो बनाउनुहोस्, यो चाहिँ मलाई दिनुहोस् है त। ल माहिराले देखाइदिनुहोस् त
यहाँ चाहिँ घर छ, यहाँनिर रुख छ, यहाँ मुनि मुनि फुलहरू छ, अनि यहाँ चरा उडिरह, अनि यहाँनिर सन छ।
कति राम्रो बनाउनु भएको। यो पिक्चर पनि मलाई दिनुहोस् अनि त्यसपछि अझ धेरै राम्रो बनाउँदै जानुहोस् है त। अब हाम्रो चाहिँ ल हजुरले चाहिँ गीत पनि गाउँछु भन्नुभएको छ नि है, कुन चाहिँ गीत गाउनुहुन्छ त आज?
साथीवाला।
साथीवाला। ल गाइदिनुहोस् ल।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आजको कथाको कता छ तर मनले मेरो बाल्यकाल नै फुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्ने छौँ हामी, निराश हुनु पर्दैन भो। हो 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 हो। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। Thank you.
वा कति राम्रो गीत गाउनु भएको। यहाँबाट साथीलाई सम्झिन चाहनुभयो भने चाहिँ कसरी सम्झिनुहुन्छ?
साथी पहिलादेखि हामी खेलेको त्यस्तो सम्झिन्थे।
ए साथीहरूसँग चाहिँ खेलेको पनि सम्झिनुहुन्छ।
हाम्रो आफ्नो ट्यालेन्ट त हजुरहरूले देखाइसक्नु भएको छ, हजुरहरू कति ट्यालेन्ट हुनुहुँदो रहेछ, पिक्चर पनि बनाउन ट्यालेन्ट, सँगसँगै गीत पनि, अरू पनि धेरै कुराहरूमा चाहिँ ट्यालेन्ट हुनुहुन्छ हजुरहरू। अझ धेरै राम्रो गर्दै जानुहोस्। योभन्दा हाम्रो अर्को राउन्ड चाहिँ कुन चाहिँ रहेको छ थाहा छ हजुरहरूलाई?
थाहा छ।
ल हामी जाँदैछौँ
स्पेलिङ टेस्ट।
स्पेलिङ टेस्ट। हजुर रेडी हुनुहुन्छ? कति ट्यालेन्ट हुनुहुन्छ भन्ने चाहिँ यहाँबाट पनि थाहा हुन्छ, मैले दिनै बाँकी छ है। हजुरहरूले यो बेल हजुरले पनि लग्नुहोस् त, हजुरहरूलाई चाहिँ पहिल्यै थाहा रहेछ, त्यही भएर बेल पनि तानिहाल्नु भएको। ल रुल्सहरू थाहा छ हजुरलाई?
थाहा छ।
मैले चाहिँ हजुरहरूलाई वर्ड भन्छु,
क्वेसन सोध्नुहुन्छ, हामीले त्यसको स्पेलिङ भन्नु।
स्पेलिङ चाहिँ हजुरहरूले भन्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ जसले बेल बजाउनुहुन्छ उसको टर्न चाहिँ फर्स्टमा आउँछ है त। ल हजुरहरू रेडी हुनुहुन्छ? कतिको ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने चाहिँ यहाँबाट पनि थाहा हुन्छ है। ल रेडी है त, बेल बजाउनलाई रेडी हुनुहुन्छ हजुरहरू? हाम्रो पहिलो वर्ड रहेको छ किचन। ल माहिराको टर्न,
KITCHEN kitchen.
हजुरलाई नै आउँछ नि है। ल हाम्रो अर्को वर्ड रहेको छ पेन्सिल, सँगै भनिदिनुहोस् ल।
PENCIL pencil.
Wow. अर्को वर्ड रहेको छ अम्ब्रेला, सँगै भनिदिनुहोस्।
UMBRELLA umbrella.
Wow. अर्को वर्ड रहेको छ ल्यापटप। पक्नु ल, हजुरले पहिले मैले भन्नुभन्दा फर्स्टमै बजाउनु भयो। ल फेरि बजाउनुहोस् दुवैजना, सँगै भन्नुहोस् ल।
LAPTOP laptop.
Wow. हाम्रो अर्को वर्ड रहेको छ फ्लावर, सँगै भन्नु।
FLOWER flower.
हाम्रो अर्को वर्ड रहेको छ मार्केट, सल्लाह गर्नुभएको हजुरहरूले?
होइन।
ल सँगै भनिदिनुहोस्।
MARKET market.
वाह, कति ट्यालेन्ट हुनुहुन्छ है। हाम्रो लास्ट वर्ड रहेको छ सब्जेक्ट, सँगै भनिदिनुहोस्।
SUBJECT subject.
Wow, कति धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ हजुरहरूलाई त, सबै स्पेलिङ पनि आयो है। हाम्रो योभन्दा अर्को राउन्ड चाहिँ कुन चाहिँ रहेको छ थाहा छ हजुरहरूलाई?
थाहा छ।
ल हामी जाँदैछौँ
Do I know?
do I know. यसमा चाहिँ हाम्रो के के हुन्छ त थाहा छ हजुरहरूलाई?
थाहा छ।
ल भनिदिनुहोस् न के के हुन्छ।
त टिभीमा तपाईँले के के पिक्चरहरू देखाउनुहुन्छ अनि त्यसको स्पेलिङ भन्ने।
टिभीमा के के देखाउनुहुन्छ?
त्यसको नामहरू चाहिँ चिनेर चाहिँ भन्नु पर्यो पिक्चरको नेम चाहिँ है। हजुरहरू रेडी हुनुहुन्छ? यसको लागि पनि हाम्रो रुल्स चाहिँ सेम नै छ, जसले फर्स्टमा चाहिँ बेल बजाउनुहुन्छ
बेल बजाउनु पर्छ, त्यसको भन्नुपर्छ।
टर्न चाहिँ फर्स्टमा आउँछ है। ल रेडी हुनुहुन्छ? हाम्रो पहिलो पिक्चर रहेको छ, उता हेर्नुहोस् त, माहिराको टर्न।
फ्रिज।
फ्रिज हो, हजुरको घरमा छ कि छैन?
छ।
सोनिकाको घरमा छ कि छैन? छ है। ल अर्को पिक्चर रहेको छ,
भगटे।
ल भङ्गटे खानुभएको छ कि छैन?
छ।
छ है। हाम्रो अर्को पिक्चर रहेको छ, भनिदिनुहोस् त, साइकल चढ्नु भएको छ कि छैन?
साइकल। मेरो घरमा पनि छ। मेरो
आउँछ मलाई, मेरो आफ्नै छ तर बिग्रियो अस्ति न।
बिग्रियो, अब बनाएर चलाउनुहोस् है त, तर केयर पनि गर्नुपर्छ है साइकल चलाउँदा। हाम्रो अर्को पिक्चर रहेको छ, ल भनिदिनुहोस् त,
बाजा, पञ्चे बाजा।
पञ्चे बाजाको मध्येको पनि यो चाहिँ एउटा हो, के हो यसको नाम थाहा छ कि छैन?
यसको
देख्नु भएको छ कि छैन हजुरहरूले?
देखा चाहिँ छ।
देखेको छ। यसको नाम चाहिँ कर्नल सुन्नु भएको छ कि छैन?
सुनाहा
सुन्नु भएको छ है, थाहा पनि छ। ल हाम्रो अर्को पिक्चर रहेको छ,
बसन्तपुर
भन्न आँटेको थिएँ बसन्तपुर, मलाई नि
जानु भएको छ?
छ।
छ जस्तै लागिरह तर थाहा भएन।
याद गर्नुभएको छ?
यहाँ अहिले अस्ति हामी अस्ति भर्खरै यहाँ लुगा लाउन ओर्न नेवारी ड्रेस छेत्री ड्रेस लाउन दिइरहे, अनि हामी अस्ति भर्खरै गएको थियो त्यो लाउन।
ए अस्ति भर्खर जानुभएको थियो, रमाइलो लाग्यो ठाउँ?
रमाइलो छ।
ल अब हामी तिनजना सँगै जानुपर्छ है त नेक्स्ट टाइम, मलाई पनि लिएर जानुहोस् अनि घुमाइदिनुहोस् है त।
हस् हस्।
ल हाम्रो अर्को पिक्चर रहेको छ,
झाडु।
कुच्चो झाडु दुवै
दुवै छ है। हजुरहरूले युज गर्नुहुन्छ कि हुन्न?
गर्छ।
गर्नुहुन्छ है, हजुरहरूको घरमा नै छ।
कोठातिर फोहोरहरू बाहिरतिर बढार्नलाई चाहिन्छ।
बढार्न युज हुन्छ कुच्चो।
हाम्रो अर्को पिक्चर रहेको छ।
घोडा
हर्स हर्स हर्स।
हजुरहरू चढ्नु भएको छ कि छैन त?
छ।
म अस्ति नै एकचोटि उ र म एकैचोटि चढेको थियो।
ऊ एकपल्ट उरामा चढाएको थिएँ चन्द्रगिरी जाँदाखेरि, ऊ एकपल्ट घोडासँगै डराउँछ,
डर लाग्यो चढ्दा?
त्यो
हजुर चाहिँ डराउनु भएको भएन,
घोडा दौडिँदाखेरि लड्छ कि जस्तै लागिरहेको थियो, त्यही भएर डर लाग्यो।
तर लड्न चाहिँ लडेन है।
लडाइँदैन।
ल हाम्रो अर्को पिक्चर रहेको छ। हाम्रो चाहिँ पिक्चरको पनि टर्न सकिसकेको छ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ होइन। हजुरले यो कार्यक्रम भइरहँदा होइन, हजुर हामी गफ गरिरहँदाखेरि चाहिँ कस्तो लाग्यो त हजुरहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो? हजुरहरूले यो प्रोग्रामभरि कसैलाई मिस गर्नुभयो कि भएन? भएन, दुईजना साथीहरू नै हुनुहुन्थ्यो, त्यो भएको हुनाले चाहिँ कसैको मिस पनि गर्नु भएन। भनेपछि हामी अब हजुरहरूले धेरै कुराहरू पनि सिक्नुभयो होइन, कति धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले पनि थाहा पाएँ। अझ हजुरहरू राम्रोसँग पढेर डक्टर बन्नको लागि चाहिँ अझ धेरै पढ्न बाँकी नै छ, भर्खर स्टार्ट त गर्दै हुनुहुन्छ है। राम्रोसँग पढ्नुहोस् भन्दै हजुरहरूबाट पनि बिदा लिन चाहन्छु है त। हस् ल, बाई बाई।
Bye bye.
कार्यक्रम किड्स क्लब आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।